सन्तोष राठीबाट ब्याङ्क नचल्ने निष्कर्षसहित बोर्डलाई कन्भिन्स गराएर सुजित शाक्यलाई सीइओ बनाउन सबैभन्दा बढी भूमिका खेल्ने दुई असिस्टेन्ट सीइओ राजेश रावल र जयेन्द्र रावल एनआइसी एसिया ब्याङ्कका डेप्युटी सीइओमा बढुवा हुने भएका छन्। शाक्यलाई सीइओ बनाउन मुख्य भूमिका खेलेको भन्दै दुईलाई डेप्युटी सीइओमा बढुवा गर्न लागि हो। दुईजना डेप्युटी सीइओ भएपछि सन्तोष राठी सिनियर डेप्युटी सीइओ हुनेछन्। यस्तो काम गर्नुको पछाडि दुई कारण छन्। पहिलो त दुई रावल नलागेको भए शाक्य सीइओ नै हुने थिएनन्। त्यसैले पनि नबिलमा भूमिका विहीन भएर आफूभन्दा जुनियर व्यक्ति सीइओ भएको टुलु टुलु हेर्नु परेको भन्दै शाक्यले हारगुहार गरेपछि दुई रावलले यसको संयोजन गरेका थिए। शाक्यले आफू डमी सीइओ हुन र दुई रावल भाइले पनि भनेअनुसार नै ब्याङ्क चलाउन तयार भएको भन्दै आफूलाई सीइओ बनाउन अनुनय विनय गरेका थिए। यसका लागि उनीहरूको पटक पटक बैठक पनि भएको थियो। दोस्रो दुई रावल भाइ पनि आफू अनुकूल ब्याङ्क चलाउन योजना बनाएर बसेका छन्। बाहिर राम्रो बोले जस्तो गरे पनि सन्तोष राठीका सबैभन्दा ठुला दुई दुश्मन जस्तो व्यवहार देखाएको यिनै दुई रावललाई सन्तोषलाई सीइओ नबनाइदिए बापत र शाक्यलाई सीइओ बनाइदिए बापत बढुवा दिन लागि हो। दुई रावललाई डेप्युटी सीइओ बनाएर राठीलाई सिनियर डेप्युटी सीइओ बनाउनुको अर्को कारण भनेको राठीले तत्काल ब्याङ्क नछोड्नु भन्ने पनि हो। दुई रावलले 2 वर्षपछि सुजित शाक्यलाई ब्याङ्कले कुनै बहानामा निकाल्ने र राठीलाई सीइओ बनाउने गरी तयारी गरेको भन्दै कन्भिन्स गरेका छन्। दुई रावलको बढुवासँगै ब्याङ्कमा अन्य भूमिकामा पनि व्यापक फेरबदल गर्ने भइएको छ। बर्खास्त, निलम्बन वा घटुवा नगरी यौन दुर्व्यवहारको आरोप लागेका दिपेन कार्कीको कम्पनी सचिवको जिम्मेवारी खोस्ने लगायतका तयारीमा छन्।